नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार संवादमा आज हामी संसद बाहिर रहेका धेरै दल छन् जो कुनै बेला नेपालको सरकारको नेतृत्व पनि गर्थे। राजनीतिक खेलाडीका रूपमा यो राजनीतिक वृत्तमा रहेका दलहरू यति बेला संसद बाहिर हुँदा उनीहरूको अवस्था के छ अनि उनीहरूले राजनीतिका लागि अगाडि सारेका एजेन्डाहरू मिल्ने अन्य दलहरू पनि छन् र उनीहरूसँगको सहकार्य र एकताको प्रक्रिया कस्तो छ, यो प्रसङ्ग म यहाँ जोड्दैछु कि राप्रपा संयुक्त जो प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बीच एक भएर संयुक्त बनिसके पछाडि त्यस्तै एजेन्डा बोकेको अर्को दल छ राप्रपा, जुन दललाई कमल थापाले नेतृत्व गर्दै आउनु भएको छ। उहाँहरूको एजेन्डा सरसर्ती हेर्दाखेरि उस्तै उस्तै देखिन्छ अनि फेरि उहाँहरूले कुनै बेला निकै तामझामसहित एउटा एकताको प्रक्रिया गरेर एकै ठाउँमा पनि बस्नु भएको थियो। तर त्यो एकै ठाउँमा बस्ने अवस्था केही दिन मात्र टिक्न सक्यो। केही दिन पछाडि फेरि उहाँहरूको चुलो चौका भान्सा नै फरक हुन पुग्यो। आखिर किन यस्तो हुन्छ? दलहरूको एजेन्डा मिल्छ भने उनीहरू एक भएर किन अगाडि बढ्न सक्दैनन्? अनि अहिलेको परिप्रेक्ष्यमा जुन दुई तिहाईको सरकार बनेको छ नेकपाको सरकारको डेलिभरी कस्तो छ त? संसद बाहिर बसेका दलहरूले यसलाई कसरी हेरेका छन्? आज हामी यो प्रसङ्ग पनि जोड्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राप्रपा संयुक्तका प्रवक्ता सगुन सुन्दर लावती। लावतीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
यही पार्टीको काममा निरन्तर लागेका छौँ। अब उपनिर्वाचन पनि भर्खरै सकियो, त्यो सकेपछि अब काठमाडौँ आएर यही निरन्तर चलिरहेको छ यही काम।
तर यहाँहरूको गतिविधि, यहाँहरूका मुभमेन्ट्सहरू खासै त्यति देखिँदैनन्, जनताले अनुभूत गर्ने गरी सञ्चार माध्यममा पनि त्यति आउँदैनन्। तपाईँहरू सञ्चार माध्यममा नजानु भएको हो या तपाईँहरूका गतिविधि चाहिँ बन्द कोठाभित्र मात्रै भइराखेका हुन्?
होइन, हाम्रो दुईवटा पार्टी तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो राप्रपा प्रजातान्त्रिक पशुपति शमशेर जबराले नेतृत्व गर्नुभएको र डाक्टर प्रकाश चन्द्र लोहनी उहाँले नेतृत्व गर्नुभएको एकीकृत राष्ट्रवादी राप्रपा राष्ट्रवादीसँग एकता भएपछि केही हाम्रो आन्तरिक समायोजनको कुराहरू मिलाउनु पर्ने हाम्रो पनि एउटा जिम्मेवारी थियो, त्यसले पनि अलिकति केही समय खायो। तर अब तपाईँले भन्नुभयो जस्तै जुन हदसम्म जनताले अपेक्षा गरेका थिए यो पार्टी दुईवटा मिलेपछि अब जनस्तरमा गएर एउटा प्रभाव पर्छ पार्नेछ भन्ने राष्ट्रिय राजनीतिमा, त्यो चाहिँ अलिकति कम भएको जस्तो महसुस त भएकै हो। यद्यपि अब हामीले धेरैवटा कार्यक्रम गरेका छौँ। अब जनकपुरदेखि लुम्बिनीको यात्रा पनि 8 दिनको त्यो पनि सम्पन्न गरेका छ। अब विभिन्न समाजका विभिन्न वर्ग समुदाय होइन, जस्तै व्यापारी वर्ग, बुद्धिजीवी वर्ग होइन, युवाहरूसँग निरन्तर अन्तर्क्रिया गर्ने, उनीहरूको कुरा सुन्ने, अहिलेको विकसित राजनीतिको बारेमा, सरकारको बारेमा, उनीहरूको अपेक्षाको बारेमा हामीले निरन्तर प्रक्रिया जारी राखेका छौँ। अब केही हदसम्म अब मिडियामा आउने कुरा चाहिँ अब मिडिया पनि करिब करिब अब शक्ति सत्तामा बढी हुन त अब सबैलाई समेट्छ, तर त्यो क्रम चाहिँ बढी देखिन्छ। त्यसकारण चाहिँ अब आउँदै नआएको त होइन, अब त्यो जुन
अलिकति मिडियामा दिने खुराकहरू पनि नभएर पनि होला।
अनि मिडियामा त हाम्रो त निरन्तर भइरहेछ। अब अन्तर्क्रिया, गोष्ठी होइन, प्रशिक्षणको कार्यक्रमहरू हामी निरन्तर गरिरहेछौँ। अब सरकारकोलाई होइन, सत्तालाई बढी केन्द्रित देखिन्छ कि मिडियाको अप्रोच पनि
होइन, त्यो अप्रोच स्वाभाविक पनि होला। यद्यपि त्यो अप्रोच स्वाभाविक किन पनि होइन भने तपाईँलाई मैले सम्झेँ, तपाईँलाई मैले यहाँ ल्याएँ, यसरी चाहिँ उपेक्षा गरेको थियो भने त तपाईँ र मेरो भेट हुँदैन थियो होला।
होइन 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 मैले भने मिडियाले समेट त समेटेको छ, तर मिडियाको पनि अहिले तपाईँको दैनिक पत्रिका हेर्नुहोस्, टेलिभिजनको न्युज हेर्नुहोस्, अनि बढी त सरकारसँग केन्द्रित हुनु अब त्यस्तो देखिन्छ।
अनि त्यो सरकारको कुरा लेख्नुपर्ने, उसको आलोचना गर्नुपर्ने त्यो धर्म पनि हो।
बाध्यता छ, जिम्मेवारी पनि हो।
ल ल ठिक छ। अब संयुक्त बनिसके पछाडि केही अपेक्षाहरू थिए होइन?
हो हो
अघिल्लो चुनावमा जति बेला चाहिँ यो जुन संसदको चुनाव भयो त्यति बेलामा यहाँहरूले पाएको मत र लोहनीजीले पाएको मत हेर्दाखेरि झन्डै 1 लाख हाराहारीले तपाईँहरूलाई सहानुभूति प्रकट गर्नुभएको छ अथवा विश्वास गर्नुभएको छ। अब त्यो 1 लाख मानिसले तपाईँहरूलाई त भोटै हाल्नु भएको छ, त्यहाँदेखि बाहेक पनि तपाईँहरूलाई सहानुभूति गर्ने अथवा तपाईँहरूको एजेन्डाहरूलाई मन पराउने अरू पनि जनताहरू होलान्, उनीहरूको भरोसालाई अझ बल पुग्ने गरी विश्वास दिलाउने गरी तपाईँहरूका गतिविधिहरू किन कमजोर भइराखेका हुन् भन्ने मेरो प्रश्न।
होइन, कमजोर भएको होइन, तर अब के भने अब पार्टी आन्तरिक समायोजन, आन्तरिक हाम्रा मिलाउनु पर्ने कुराहरूले गर्दाखेरि त्यो देखियो होला। तर गत 2 वर्ष लागेको छैन हाम्रो, केही महिना बढी लाग्यो।
त्यो मिलाउनलाई यति 2 वर्ष लाग्छ?
अब तपाईँ अब पार्टी समायोजन के अरे पार्टी एकीकरण पश्चात त्यो कानुनी प्रक्रियाहरू पनि हुँदो रहेछ। अब देशव्यापी जिल्ला कमिटीहरू मिलाउनु पर्यो, अब केन्द्रमा कमिटीहरू मिलाउनु पर्यो होइन। अब पदाधिकारीहरू बाँडफाँड लगायतका विभागहरू बाँडफाँडको अब केही भएको छन्, केही बाँकी छन्, त्यो क्रमिक रूपमा छ। अब बिचमा दसैँ र तिहार पनि आयो होइन, त्यसले गर्दा अब 2-3 महिना त्यहाँ पनि समय गयो। तर के भने हाम्रो कति त नपुगेको हो, तपाईँले भने जस्तै जुन रूपमा जानुपर्ने त्यो त नपुगेको हो। यसबारेमा पार्टीभित्र पनि छलफल भएको छ, नेतृत्व पनि सचेत छ। अब हामीले यसबारेमा अब समीक्षा गरेर विगतको हाम्रो जुन अघि भने लुम्बिनीदेखि जुन जनकपुरदेखि लुम्बिनीको रथ यात्राको धार्मिक यात्रा, पहिचान यात्राको पनि विश्लेषण हुन्छ।
जनकपुर
अब अन्य कार्यक्रमहरू पनि भुइँ तहसम्म कसरी जाने भन्ने पनि हामी विश्लेषण गर्छौँ। र यो पार्टीलाई चाहिँ भुइँ तहसम्म होइन, अब त सडकमा गएर हुन्छ, अब त जनताको नजिक गएर चाहिँ किनभने
ग्राउन्डसम्मै पुग्ने। ठिक छ, म एउटा प्रश्न गर्न मन लाग्यो, यो यहाँहरूको दलमा मात्रै होइन, मेन स्ट्रिमका भनिएका मूलधारका दलहरूमा पनि यो समस्या देखिन्छ। कुन समस्या भने अब यो तपाईँहरूको पार्टीका नेताहरू हेर्दाखेरि उहाँहरू कुनै बेला पञ्चायतकालदेखि नै राजनीतिमा हाबी हुँदै आउनुभएका शीर्ष नेताहरू नै हुनुहुन्छ। अहिले पछिल्लो समय तपाईँहरूको एजेन्डालाई मन पराउने एउटा युवा वर्ग, युवा समूह पनि छ। अब चाहिँ उहाँहरूलाई एउटा पिताजीको भूमिकामा बसिदिन, एउटा चाहिँ गार्जेनको भूमिकामा बसिदिन र तपाईँहरू हामी चाहिँ अब पार्टी चलाउँछौँ, तपाईँहरूले हामीलाई चाहिँ एउटा मार्गनिर्देश दिनुहोस् भन्ने किसिमले तपाईँहरू अगाडि आउन सक्ने अवस्था यो पार्टीमा पनि छैन, होइन?
होइन, यो समाजकै अब एउटा यथार्थ चित्रण तपाईँले अहिले जुन प्रस्तुत गर्नुभयो यथार्थ चित्रण पनि हो र एक किसिमको यो चुनौती पनि हो होइन। अब यो अस्तिको संसदीय र प्रदेशको निर्वाचनपछि यो चर्चा बढी आयो। विभिन्न राजनीतिक दलका केही होइन पङ्क्तिभित्रका केही साथीहरूले कुरा पनि उठाए, विश्लेषकहरूले पनि भने होइन, पूर्व प्रशासकहरूले पनि यो कुरा अब मतलब पुस्ता
पुस्तान्तरण त
हस्तान्तरणको कुरा उठाए। तर के भन्नुहुन्छ भने पहिला अब त्यसलाई कसरी विश्लेषण गर्ने? अब गिरिजाप्रसाद कोइरालाकै देख्यौँ नि, उहाँ अब सम्मानित व्यक्तित्व हो होइन, अब ठुलो अब टल फिगर हो राजनीतिमा, उहाँले योगदान गर्नुभयो, नेतृत्व गर्नुभयो। तर उहाँ अब अक्सिजनको सिलिन्डर बोकेर अन्तिमसम्म होइन शासन चलाएरै बस्नुभयो। अहिलेको प्रधानमन्त्री हेर्नुभयो भने त्यही देखिन्छ, बिरामी हुनुहुन्छ
पनि त्यही देखिन्छ। ठिक छ, अनि अन्य दलले त गरे गरे, तर तपाईँहरू चाहिँ एक किसिमको नयाँ तरिकाले आउनुभयो भने तपाईँहरूप्रति आकर्षण बढ्थ्यो कि भन्ने मेरो आशय भयो।
होइन। बुझेँ, अब त्यो कुरा पार्टीभित्रको औपचारिक थलोमा पनि छलफल भएको छ यो कुरा होइन। अब हाम्रो नेताजीहरू अब जुन अग्रज पङ्क्तिमा हुनुहुन्छ, अब पहिलो पुस्ता भनौँ होइन, उहाँहरूले सधैँ यो सत्ता पार्टी अडाइराख्ने त उहाँको मनसा होइन, तर एउटा क्रमिक हस्तान्तरण हुनुपर्छ भन्ने पार्टीभित्र यो चेतना चाहिँ छ होइन। त त्यसको पनि प्रक्रिया हुन्छ नि त, कुनै विधि र प्रक्रियामा जान्छ। अब युवाहरूलाई ठाउँ दिने क्रमिक बढेको छ पार्टीभित्र होइन, युवाको मुद्दा, युवाको सवाल उठेकै छ। अब यसलाई चाहिँ तपाईँको रिजल्टमा ल्याउनलाई केही समय लाग्ला।
जस्तो अब अघि पनि मैले सुरुवातमा भनेको थिएँ, झन्डै झन्डै उस्तै उस्तै एजेन्डा, अझ भनौँ भने उस्तै एजेन्डा बोकेर तपाईँहरू अगाडि आइरहँदाखेरि राप्रपा अर्को जो कमल थापाले नेतृत्व गर्नुभएको छ, त्यो बिचमा एकताको कुराहरू धेरै पटक आए पनि फेरि हुन सकेनन्। भित्री कुरा नढाँटी भन्दाखेरि छातीमा हात राखेर भन्ने हो भने त्यहाँ पनि कुर्सी अथवा त्यहाँ पनि पद, त्यहाँ पनि मेरो पक्षलाई यति सिट, यी कुराहरू चाहिँ टेक्निकल रूपमा अगाडि आइदिँदो रहेछ। यो चाहिँ हरेक पार्टीको एकमा त्यो देखिन्छ नेपालको सन्दर्भमा हेर्दाखेरि। अब मैले यो अघिको प्रश्न किन जोडेको थिएँ भने यो पुरानो पुस्ता रहिरहने हो भने यो एकताको प्रक्रिया लगभग सम्भव होला जस्तो देखिँदैन।
एउटा कुरा के भने तपाईँले अहिले प्रस्तुत गर्नुको विचार चाहिँ यो राप्रपा वृत्तको पार्टीहरूलाई हेर्ने करिब करिब अब होइन, अब बुद्धिजीवी, मिडियाकर्मी होइन, समर्थक, आम जनताको पनि यही देखियो। जबकि पार्टी फुटेको कुरा गर्नुहुन्छ भने माओवादीकै एउटा उदाहरण लिउँ होइन, अब बाबुराम भट्टराई एकातिर हुनुहुन्छ होइन, अब मोहन वैद्य एकातिर, विप्लव एकातिर, प्रचण्ड एकातिर। तर त्यो नेकपालाई के अरे त्यो माओवादी पार्टीलाई को बारेमा तिमीहरू मिल्नुपर्छ, किन फुट्यो भन्ने खालको प्रश्न त हुन्छ होला, तर हामीलाई जति हुँदैन। अथवा एउटै विचार एउटै इस्यु लिने मधेसवादी दलहरू पनि दुईवटा छन्, उनीहरूको एकीकरणको कुरा जति राप्रपा वृत्तका पार्टीहरूलाई आउँछ त्यति आउँदैन। अथवा भन्नुपर्दा के भने जनताले, आम जनताले चाहिँ यो राप्रपा वृत्तको पार्टीहरूलाई चाहिँ एउटै देख्छन् क्या, प्राविधिक रूपमा छुटे, राजनीतिक रूपमा छुटे पनि एउटै देख्दो रहेछन्, हेर्दो रहेछन्। जस्तै पानी जस्तो भनौँ न, पानी हाइड्रोजन र अक्सिजन मिलेर बन्ने सम्मिश्रणमा बन्ने हो, तर हाइड्रोजन छुट्टै छ, अक्सिजन छुट्टै छ, तर उनीहरूले चाहिँ पानीको स्वरूपमा देख्दो रहेछ राप्रपालाई, राप्रपा वृत्तका पार्टीहरूलाई।
अक्सिजन छुट
यो प्रश्न चाहिँ यो भएकोले चाहिँ अहिले आम जनताले यही भनिरहेछन्। अब तपाईँले भन्नुभयो जस्तै तपाईँले पनि अहिले प्रश्न उठाउनु भयो, किन मिल्न सक्नुहुन्न, किन मिल्नुहुन्छ कि मिल्नुहुन्न भनेर, जनताले पनि मिल्नुपर्छ भनिरहेछन्, हाम्रा कार्यकर्ताले पनि मिल्नुपर्छ भनिरहेछन्।
अनि सबैतिर यो दबाब भइराख्दाखेरि नेताजीको दिमागमा यो कुरा किन घुस्दैन?
होइन, हाम्रो पार्टीले केन्द्रीय समितिको बैठकले, केन्द्रीय कार्य समितिको बैठकले समान विचारधारा भएका दलहरूसँग, शक्ति, व्यक्ति, होइन, समूह, दल, राजनीतिक दलसँग एकता, होइन, सहकार्य गर्ने भनेर निर्णय गरिसकेको छ। अब वार्ता प्रक्रियाको त्यो औपचारिक प्रक्रिया कसरी जाने भन्ने त्यो बाँकी नै छ, होइन, त्यो आउला। तर सिद्धान्त चाहिँ एकता गर्ने, सहकार्य गर्ने भनेर अब कोही पार्टी बाहिर पनि होला नि त, है, कोही व्यक्ति होला, कोही समूह होला, अनि अनौपचारिक नेटवर्कमा बस्या हो, नेटवर्कमा बसेको छ नि त पार्टीभन्दा बाहिर, तिनीहरूलाई पनि ल्याउनुपर्छ भनेर हामीले चाहिँ यो निर्णय चाहिँ गरिसकेका छौँ।
कोही कोही नखुलेको होला।
यो क्रममै छ।
त्यही त निर्णय गर्नु भएको छ, ठिक छ, तर यहाँहरू त कुनै बेला फेरि एक पनि भइसक्नु भएको हो नि, होइन?
हो
प्रज्ञा भवनमा चाहिँ एकदमै हाई डिजिटल प्रविधिबाट भनेर चाहिँ देखायौँ, हामीले रिपोर्टिङ पनि गऱ्यौँ, तर त्यो एकता त धेरै दिन टिक्न सकेन।
हो
फेरि तपाईँहरू त चाहिँ अंशबन्डा लगाएर चाहिँ चुलो चौको चाहिँ फरक गरे जस्तो फेरि छिन्नभिन्न हुनुभयो।
हो, त्यही भएर अब पार्टीभित्र धेरै एउटा मत के छ भने मिल्न त मिल्ने, होइन, मिल्नु हुँदैन भन्ने छैन, तर मिल्दा विगतमा किन फुट्यौँ, विगतको एकता किन निरन्तर चल्न सकेन, यसको पनि लेखाजोखा हुनुपर्छ, यसको कमी कमजोरी मूल्याङ्कन हुनुपर्छ, होइन, दीर्घजीवी बनाउनुपर्छ एकतालाई, अब नफुट्ने गरी मिल्नुपर्छ, होइन। त्यो अवस्थालाई चाहिँ हामीले चिर्नु सक्नुपर्छ, विश्लेषण गर्नुपर्छ, अनि मात्रै एकता दीर्घजीवी हुन्छ भन्ने कुराहरू।
मान्छेहरूले भनेको एउटा आम प्रश्न म तपाईँलाई सोध्छु, राप्रपामा राणाजी र उतापट्टि थापाजी भएसम्म यो राप्रपाहरू कहिल्यै मिल्दैन भन्ने उनीहरूको बुझाइ छ। त्यो अवस्थामा यदि उहाँहरूले ल हामीलाई कुनै पनि पद चाहिँदैन, हामी धेरै माथि बसेर पार्टी चाहिँ अगाडि बढेको हेर्न चाहन्छौँ भन्ने किसिमको उदारता उहाँ यो दुईटा नेताले देखाइदिनु भयो भने चाहिँ मिल्न सक्छ भन्नेहरू छन्।
होइन, त्यस्तो अब उहाँहरू बाधक हो जस्तो लाग्दैन, पहिला पनि मिल्नु भएकै हो। तर एउटा चाहिँ कुरा के हो भने पार्टीमा चाहिँ अब हामीलाई अघि भने नि हाइड्रोजन र अक्सिजन भनेर पृथक पृथक देख्दैन रहेछन्। हामी राजनीतिक रूपमा छुट्यौँ, त्यसको जे भए पनि कारण होला, होइन, तर अब छुट्यौँ, तर हामीलाई पानीकै रूपमा H2O रूपमा देख्दो रहेछन्। त्यसकारण के भने एउटा पक्षको गुण र दोष अर्को पक्षको गुण अर्को पक्षलाई प्रभाव पार्दो रहेछ। अब हिजो धेरै कमजोरी भएको छ नि त, सत्तामा जाने कुरा लिएर सिद्धान्तलाई अब निरन्तरता दिएन भन्ने सवालहरू, यो चाहिँ आम मानिसले एउटै देख्दो रहेछ कि। अब पार्टी चाहिँ पृथक पृथक भयो राजनीतिक रूपमा, कानुनी रूपमा,
भन्न खोजेको राप्रपा नेपालले गरेका गल्तीहरूको पनि भागीदारी चाहिँ यहाँहरूले पनि भोग्नु परिरहेका छ।
जनताले त त्यही देख्दो रहेछ नि त, होइन, भोटरहरूले त्यही देखे कि यो एउटै हो, यो
हिजो 25 सिट पाएको राप्रपाले गरेन, त्यसको चाहिँ प्रतिफल हामीले पनि भोगिरहेका छौँ भन्ने उहाँहरूको दोष।
प्रभाव देखियो, अस्तिको उपनिर्वाचनमा पनि देखियो नि त, होइन। त्यसकारण अब यसको लेखाजोखा हुनुपर्छ, विश्लेषण हुनुपर्छ। उहाँहरूले अब त्यसको विश्लेषण पनि गर्नुभएको छ, कमजोरी भयो हिजो सत्तामा जाने भन्नुभएको छ, तर अब त्यो जनताले बिर्स्यारहेन रहेछन्, होइन, बिर्स्या छैनन्, उहाँ आफैहरूले पनि स्वीकार गर्नुभएको छ। त्यसको त्यो दोष अथवा गुणको भागीदार चाहिँ अरूतिर पनि त्यसको पनि प्रभाव अर्कोतिर पनि देखिँदो रहेछ। त्यस कारण चाहिँ अब हिजो किन हिजो मिल्यौँ, तपाईँले भनेको छ यत्रो तामजाम भएर मिल्यौँ, अब काङ्ग्रेसले एमालेलाई धक्का दिन्छ, एमाले काङ्ग्रेसलाई धक्का दिन्छ भन्ने चाहिँ नेताहरू आएर भने त्यो ती पार्टीका नेताहरूले, तर हाम्रो टिकेन एकता। किन टिकेन त, के कारण टिकेन, त्यो चाहिँ विश्लेषण हुनु पऱ्यो नि, होइन। त्यो नभइकन गऱ्यौँ भने अब त्यही पद बाँडफाँड मात्रै गऱ्यौँ, यसको लागि एउटा प्राविधिक व्यवस्थापन मात्रै हेऱ्यौँ भने यो फेरि समस्या आउला कि भन्ने।
ठिक छ लावतेज्यू, अब यहाँहरूले उठाएका एजेन्डाहरू अरू विभिन्न समूहले पनि उठाएका छन्, कसैले के नाममा कसैले के नाममा, सरसर्ती हेर्दाखेरि आम मानिसहरूको चाहिँ पछिल्लो राजनीतिक परिवर्तनबाट त्यति खुसी भएको पनि देखिँदैन, त्यस्ता किसिमका विचारहरू आइराखेका छन्। तर पनि तपाईँहरू चाहिँ अलिकति बलियो भरोसायुक्त नहुँदाखेरि ती विचारहरूलाई समेट्न सक्नु भएको छैन।
अनेस्टली भनेको मैले। तसर्थ अब ती जनता जसले चाहिँ तपाईँहरूको एजेन्डाको निकट रहेर अथवा ती एजेन्डाहरूलाई चाहिँ नेपालीपन अथवा नेपालीको एजेन्डा हो भन्ने बुझेका आम मानिसहरूले तपाईँहरूलाई किन पछ्याइराख्ने, अब उनीहरूलाई तपाईँहरूले कसरी कन्भिन्स गर्नुहुन्छ?
होइन, अब हामी अहिले मैले सुरुमा भने पुरा व्याख्या गरेँ त भनेन होला। अब हामी जनतासम्म जानुपर्छ, भुइँतसम्म जान सक्नुपर्छ। अब त्यसको माध्यम जे पनि हुनसक्छ, सडकमा पनि हुनसक्छ, अन्य माध्यम पनि हुनसक्छ, होइन। तर जनतासँग हामी नजिक जानु पऱ्यो, जनताको सरकारको विषयहरू उठाउनु पऱ्यो। नउठाएको होइन। कर वृद्धिको यो 3 तहको कर छ नि, जनताको ढाड भाँच्ने कर, भ्रष्टाचार जुन अहिले जीवन पद्धति भएको छ होइन। अहिले नेकपाकै नेताहरू, शीर्ष नेताहरू स्थानीय तहसम्म जुन हामीले सुरुमा भन्यौँ सिंहदरबार गाउँ गाउँ होइन भ्रष्टाचार पुग्यो भनेर भन्ने पार्टी हामी सुरुमा होइन, राप्रपा संयुक्त। अहिले नेकपाकै नेताहरूले भनिरहेछन्, माधव कुमार नेपालले स्वयं सरुवामा के अरे घुस होइन, बडुवामा घुस, स्थानीय तहमा तेस्रो आँखा खोल्यो, भ्रष्टाचार व्यापक गरेर भनिरहनु भएको छ होइन। यो कुरा त हामीले उठायौँ, नउठाएको होइन, तर हाम्रो बल पुगेन तपाईँले भने जस्तै होइन। तर हाम्रो एउटा कुरा के भने अघि मैले भने नि, त्यस कारण यो विश्वसनीय रूपमा कसरी जाने, नेतृत्व अथवा पार्टीलाई विश्वासको रूपमा जनताले विश्वास गर्ने रूपमा लानु पऱ्यो कि। अब त्यसलाई अब सङ्गठनको तहमा पनि हामीले बढाएर लानु पऱ्यो, जनसम्पर्क पनि बढाएर लानु पऱ्यो, गतिविधिहरू बढाएर लानु पऱ्यो। अब नेतृत्व तह भनेको अध्यक्ष मात्रै होइन, नेतृत्व जिम्मेवार हुनु पऱ्यो होइन। त्यसरी हामी परिचालित भयौँ भने विकल्प खोजेका छन् जनताले होइन, विकल्प खोजेका छन्। तर के भने हिजो हाम्रो गुण र दोषको कारण चाहिँ अझै पनि कता कता हामी छुट्यौँ होइन, तर एउटै मिल पनि भन्छन् होइन, तर के भने त्यसको प्रभाव अहिले पनि देखिया छ। त्यसकारण अब कसैले अब पार्टीको भविष्यको लागि, लाखौँ कार्यकर्ताको भविष्यको लागि, राष्ट्रको लागि, राष्ट्रको राजनीतिको लागि, हितको लागि कसैले बलिदान दिनुपर्छ होइन, त्याग गर्नुपर्छ भने गर्नुपर्छ।
त्यो बलिदान दिन सक्ने त्यो उदारता तपाईँहरूको दुवै दलको नेताहरूमा देखिन्छ?
त्यो
खै मतलब त
होइन, अहिले त्यो त प्रक्रियामा होला नि, त्यो त अब एकता प्रक्रिया प्राविधिक वार्ता होला होइन, औपचारिक वार्ता होला, त्यसपछि त्यो क्रममा होला नि छलफल। अब अनौपचारिक बहस छलफल त भइरह होला होइन।
ल ठिक छ, तपाईँ एउटा पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ होइन। यो पार्टी कुनै बेला सरकार हाँकेको पार्टी पनि हो। बाहिर बसेर हेर्दाखेरि, संसदमा पनि हुनुहुन्न, बाहिर बसेर हेर्दाखेरि अहिले जसरी नेकपाले अन्य दलहरूलाई आफ्नो ग्रिपमा लिने र उसको एउटा अग्रेसिभ स्ट्राटेजिक अगाडि आइराखेको छ, लगभग लगभग हेर्दाखेरि अब अन्य दलहरू त डाइनोसर होलान् जस्तो अवस्थामा देखिन्छ। अब तपाईँहरूलाई त अस्तित्व जोगाउन पनि अस्तित्वको सङ्कट पर्ला जस्तो देखिराखेको छु मैले त।
होइन होइन होइन, त्यो ठ्याक्कै मैले चाहिँ अवसरै अवसर देखेको छु। हुन त अब यो अस्ति उपनिर्वाचनको नतिजालाई हेर्दाखेरि यो टु पार्टी सिस्टमतिर देश गयो कि भन्ने विश्लेषणहरू सुनिन्छ, धारणाहरू सुनिन्छ, तर त्यो चाहिँ सही हो जस्तो लाग्दैन। संविधानले परिकल्पना गरेको त्यो अवस्था पनि होइन। संविधानले त सानोभन्दा सानो आवाज, सानोभन्दा सानो मतलाई पनि संरक्षण गर्नुपर्छ भनेर 47भन्दा अहिले सामाजिक न्यायको कुरा गरेको छ होइन। भनेपछि सानोभन्दा सानो स्वरलाई संरक्षण हुनुपर्ने संविधानको मर्म र भावना छ होइन, एउटा परिकल्पना छ। त्यस कारण फेरि बहुदलीय प्रजातन्त्रको भनेको यो बहुदल हो नि त। त्यस कारण त्यो सोच्यौँ भने गलत हुन्छ, संविधानकै मर्म र भावना विपरीत हुन्छ।
होइन, तर आफूले पनि त आफ्नो अस्तित्व जोगाउनु पर्यो नि त फेरि।
त्यही त। तर के भन्दाखेरि अब यो एउटा ट्रेन्ड हेर्दाखेरि सत्ता केन्द्रित, शक्ति केन्द्रित, फेरि हाम्रो निर्वाचन प्रणाली साह्रै महँगो भयो, बुझ्नु भएन। अब आचार संहिता छ, तर आचार संहिता बनाउनुको लागि मात्रै देखियो के छन् त छ, बनाएको छौँ है, छ है भने जस्तो। अब झन्डाको आकारै भनौँ न सानोभन्दा सानो कुरा। अब मन्त्रीहरू गएर अब महिनौ दिन बस्ने, हप्तौँ बस्ने होइन, बजेट त्यो गरेर बाँड्ने, अनि गाउँपालिका स्तरमा पनि त्यसरी पैसा बाँड्ने, योजना बाँड्ने होइन, त्यो त आचार संहितालाई दिएको होइन। अब अर्को हेर्नुहोस्, 6-6 करोड दिएको छ एउटा सांसदलाई है, त्यो भने त अब त्यो त अब पैसामा जाने भयो कि यो पद्धति नै। त्यस कारण यो निर्वाचन पद्धतिमाथि नै प्रश्न आयो है। अब त्यो घुसखोरी, कमिसनखोरी होइन, यस्तो यस्तोले मात्रै चुनाव लड्ने भए सबै नेपाली जनताले म उम्मेदवार हुन्छु भन्दा त गाह्रो भयो नि। त्यस कारण यो पद्धतिमाथि नै प्रश्न उठ्यो कि जस्तो लाग्छ, उठ्न थाल्यो। अब सोच्नुपर्ने बेला आयो, यत्रो महँगो निर्वाचन पद्धति हामीलाई ठिक हो कि होइन, एउटा प्रश्न त्यो छ। तर त्यो अर्को यो उपनिर्वाचनको यसको प्रभाव सत्ता शक्ति पैसाको प्रभाव त देखियो होइन। एउटा घरलाई एउटा व्यक्तिलाई 5,000 10,000 रुपियाँसम्म पनि दिएको, एउटा भोटलाई दिएको कुरा पनि सुन्यो स्थानीय तहमा। तर के भने यो हुँदाहुँदै, यसको प्रभाव हुँदाहुँदै पनि जनताले विकल्प खोजेका रहेछन्। तपाईँले अधिकांश नतिजा हेर्नुभयो भने नेकपाले जितेको ठाउँमा कङ्ग्रेसले जिताएको छ, कङ्ग्रेसले जिता ठाउँमा नेकपाले जिता छ। तपाईँले भने जस्तै अन्य दलको प्रभाव कम देखियो, अन्य दलको प्रभाव कम देखियो, नतिजामा देखिएन, तर त्यो विकल्प त खोजेका रहेछन् भन्ने देखियो कि। अब हामी सशक्त रूपमा आउन सकेको खण्डमा
हो, त्यही त। अब जनताले विकल्प खोजेका छन् भनेर चाहिँ एउटा आत्मरति गर्नुभन्दा पनि त्यो विकल्प बन्नेतर्फ चाहिँ तपाईँहरूको
हो, यो नतिजाबाट हामीले मूल्याङ्कन गर्नुपर्छ, पाठ सिक्नुपर्छ होइन। पाठ सिकेर अघि बढ्यो भने विकल्प खोजेका छन् होइन। अब राजनीतिमा राजनीति सम्भावनाको खेल हो, फेरि शक्ति सत्ता एउटै ठाउँमा, समय एउटै ठाउँमा रहिरहँदैन, रोटेपिङ जस्तो हुन्छ क्या।
त्यो देखिरहेका छ नि। हाम्रो इतिहास हेर्ने हो भने पनि विभिन्न कालखण्डमा कुनै बेला यहाँहरू चाहिँ सर्वसत्तावादमै हुनुहुन्थ्यो होइन होइन अब
सत्तामा थियौँ, अब माओवादी कहाँ थियो? माओवादी एकैपल्ट एमाले जत्रो पार्टी भयो होइन।
होइन, अब त्यो अवस्था। तर अब यो चाहिँ समयको खेल हो, अब बिस्तारै आउँछ भन्ने भन्दा पनि मेहनत गर्नेतर्फ चाहिँ किन गइराखेका छैन भन्ने कुरा।
होइन, हामीले गम्भीरतापूर्वक लिएका छौँ। अहिलेसम्मको जुन उपनिर्वाचनको जुन नतिजा लगायत अन्य जुन हामीलाई सूचनाहरू प्राप्त भएको छ, पार्टीले यो गम्भीरपूर्वक ल्याएका छौँ। पार्टीलाई हामीले अब स्थान छ भन्दै तपाईँले भने जस्तै चुप्लाएर बसेर हुँदैन, तर अब जनतामा जानु पऱ्यो, भुइँतहमा जानु पऱ्यो, पऱ्यो भने सडक सङ्घर्ष पनि गर्नु पऱ्यो होइन। किनभने जनतामा आक्रोश छ। अब हेर्नुहोस् है, भ्रष्टाचार जीवन पद्धति भयो। अब हिजो राजा राजपरिवारको सम्पत्ति, राजा वीरेन्द्रको सम्पत्ति जनताको हुनु पऱ्यो, जनताको हितको लागि, राष्ट्रको विकासको लागि प्रयोग हुनुपर्छ भने नेपाल ट्रस्ट बनाइयो। अब नेपाल ट्रस्ट हेर्नुहोस् त, अब त्यो के अरे गृहमन्त्री भएकोलाई हटाएर रक्षा मन्त्री राखेर गोकर्ण रिजोर्टदेखि लिएर होइन, अब यो तर
होइन, त्यो ट्रस्टमा त ट्रस्टी नै पनि त्यो जो मान्छे चाहिँ ले चाहिँ लिज पाउनु भएको छ ट्रस्टी उहाँलाई बनाइए पनि छ, ठिक छ।
हो भनेपछि यस्ता गलत कामहरू भएको छ होइन।
अब
होइन, यो त गलत काम हो नि। अब तपाईँको राष्ट्रियताको कुरा गर्नुहोस्, सिमानाको कुरा गर्नुहोस् होइन, अब सामाजिक न्यायकै कुरा गर्नुहोस्। हिजो हामी कहाँ थियौँ 62-63मा, कहाँ लान्छौँ भने परिवर्तनका सम्भाग हो भन्ने दलहरूले, शक्तिहरूले, पात्रहरूले कहाँ लान्छौँ भनेको थिए। अब प्याराडक्सिकल सुनिन्छ, फाइटिङ फर पिस भन्छ नि। किन युद्ध गऱ्यौँ, किन हिंसा गऱ्यौँ, किन विध्वंस गऱ्यौँ भन्दा शान्तिको लागि गऱ्यौँ भनेको थिएँ नि, सामाजिक न्यायको लागि गरे भनेको थियौँ नि, भनेको थिएँ नि होइन। समावेशिताको कुरा गर्थे, वर्ग, क्षेत्र, समुदाय होइन, सबैको लिङ्गको। अब त्यो तहसम्म पुग्यौँ कि पुगेनौँ? एक तहसम्म त ल्यायौँ हामीले संसदमा, संविधानमा होइन, महिलाको अन्यको, तर त्यो हामीले छोड्न थाल्यौँ। अब नयाँ नेपाल भन्न बिर्स्यौँ हामीले होइन। समावेशिताको कुरा अब हराउन थाल्यो त्यो मुद्दा होइन। अब सरकारको नेतृत्व गर्ने दलमै 33% महिला छैनन्। स्थायी कमिटीमा पनि अहिले महिलाहरूले, नेताहरूले, त्यो नेत्रीहरूले आवाज उठाइरहनु भएको छ, राख्नु पऱ्यो। भनेपछि यो समावेशिताको कुरा, सामाजिक न्यायको कुरा जहाँ लग्छौँ भनेको थिएँ नि, त्यहाँ त पुऱ्याइएन रहेछ। कहाँ थियौँ हामी? शान्तिको लागि भनेको चाहिँ समानता, समावेशिता भनेको चाहिँ शान्ति हो। एकछिन विध्वंस गरे पनि, हत्या हिंसा गरे पनि त्यसको लागि हो भन्ने जुन नारा थियो होइन, नयाँ नेपालमा सबैले स्थान पाउँछन्, प्रतिनिधित्व पाउँछन् भन्ने थियो, तर त्यो क्रममा पुग्यौँ कि पुगेनौँ विश्लेषण गर्नुपर्ने बेला आएको छ क्या।
त्यही त, विश्लेषण त जनताले पनि गरिराखेका छन्। अब यहाँहरूले चाहिँ सदन बाहिर बसेर, यहाँहरू सदनदेखि बाहिर हुनुहुन्छ, सदन बाहिर बसेर हेर्दाखेरि यो सरकारको डेलिभरीलाई कसरी हेर्नु भएको छ? अनि ठिक छ, अब यसले नराम्रै मात्रै गरेको छन् भने उसलाई सचेत बनाउने, खबरदारी गर्ने चाहिँ तपाईँहरूले कति गर्नु भएको छ?
अब हामी त्यही त भने नि, अब हाम्रो
कि चुपै लागेर बस्ने, हेरी मात्रै रहने?
होइन, हाम्रो अब अघि मैले हाम्रो कार्यक्रमहरू भने तपाईँलाई होइन, अब यसलाई अझ सशक्त रूपमा मैले भने नि, अब भ्रष्टाचारको विरोध गर्ने पहिलो पार्टी यो हामीले नै सुरु गऱ्यौँ होइन। 3 तहको करको विरोध पनि हामीले गऱ्यौँ, सडकमा आएर गऱ्यौँ होइन।
तर त्यो प्रभावकारी भएन, परिणाम आएन।
आएन, समय लाग्छ नि त, समय लाग्छ नि होइन। तर हामी थाकेको छैनौँ, हामीले बाटो बिराएको छैनौँ। यसलाई अझ सशक्त रूपमा लानु पर्दो रहेछ। तपाईँले भनेको विश्लेषण होइन, निष्कर्षलाई लिएर हामीले गरेको पुगेन रहेछ। हामीले गर्नु त गऱ्यौँ, जनताले सही हो भने, तर यसले पुगेन। अब यसलाई अझ व्यापक बनाउनुपर्छ, किन परिवर्तन हुन्छ भन्ने आधारहरू जनता विकल्प चाहन्छन्, आधारहरू अरू पनि छन्। गुठी विधेयककै कुरा गर्नुहोस् न, त्यत्रो जनता यहाँ काठमाडौँमा उत्रे होइन। रवि लामिछानेकै कुरा गर्नुहोस् न, त्यत्रो जनता उठाए होइन। हो, त्यो जनताको चाहनालाई कसरी मुखरित गर्ने, कसरी होइन एकाकार गर्ने, हामी जस्तो दलले त्यसलाई जान्नु पर्यो। विकल्प छ, तर तपाईँले भने जस्तै सुतेर चुप्लाएर बसेर हुँदैन। हामीले गऱ्यौँ, पुगेन, अझै यसलाई कसरी सशक्त बनाउने होइन, चाहना छ नि जनतामा। यो त अब शान्तितिर लाने, अब शान्ति पनि दुई प्रकारको हुन्छ, प्रोफेसर योहान गाल्दुङले भन्नुभएको छ, शान्तिको विश्लेषण गर्दा एउटा पोजिटिभ पिस, एउटा नेगेटिभ पिस, सकारात्मक शान्ति र नकारात्मक शान्ति भन्ने कुरा अवधारणा ल्याउनु भएको छ। अब सकारात्मक शान्ति भनेको सबैको समानता हुने, होइन, अब आर्थिक उन्नति हुने, अधिकारहरू सुनिश्चित हुने, होइन, अब समावेशिताको कुरा सबै कुरा हुन्छ त्यहाँ, होइन, त्यो कुरा त देखिएन। नकारात्मक शान्ति भनेको चाहिँ युद्ध चाहिँ हुँदैन, होइन, हत्या हिंसा हुँदैन। अहिलेको जस्तो अवस्था हेर्दाखेरि यो युद्ध आतङ्क त देखिँदैन बाहिरबाट हेर्दा, तर जनताले अधिकार पाएको छैनन्। जनताले अब कर हामीले पाल्नुपर्ने भएको छ। अब केही केन्द्रकोलाई हामीले कर तिरेर चलाउँथ्यौँ भने अब गाउँ गाउँमा हरेक गाउँपालिका हरेक नगरपालिकामा मोटरसाइकलको चढ्ने खर्च, अब 1 करोड पर्ने गाडीको खर्च, ड्राइभर खर्च, इन्धन खर्च, उहाँहरूको क्वार्टर
होइन, व्यवस्था महँगो भयो भन्ने बुझाइ हो, ठिक छ।
महँगो भयो भनेपछि यो शान्तितिर गएन, अहिले शान्ति छैन।
नेगेटिभ पिस भयो यहाँको बुझाइमा, ठिक छ।
अब हो, अब 62-63मा जे गर्छु भनेको थिएँ त्योभन्दा अगाडि त्यो पुऱ्याएनन्, नयाँ नेपाल बनेन, यहाँ जनता झुक्क्याउने काम मात्रै भयो। अब नेपाल ट्रस्टको जस्तो सम्पत्ति हिजो राजाहरूले काम गरेनन्, बढी खर्चिलो भयो, उनीहरूलाई धान्दा खर्चिलो भयो भनेर जुन नेपाल ट्रस्ट बनाइयो, राजसंस्थालाई हटाउनुपर्छ भन्ने कुरा भयो, त्यो त कुरा देखेन नि। अहिले त भ्रष्टाचार त जीवन पद्धति भयो नि। अब नेपाल ट्रस्टको कुरा त्यत्रो व्यापारिक संस्थाले सगरमाथा आरक्षण,
मान्छेहरू के भन्छन् भने भ्रष्टाचार चाहिँ तपाईँहरू नै सिकाएकोले गर्दाखेरि यी दलहरूले पनि सिके भन्छन्।
होइन, गलत कुरा हो यो, गलत कुरा हो यो। हिजो कहाँ त्यस्तो छ,
पहिले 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 पूर्व पञ्चहरूले चाहिँ भ्रष्टाचार गरेको र सिकाए, त्यही पद्धति चाहिँ यिनीहरूले अँगाले भन्छन्।
होइन? सुन्नुहोस् न, अब सगरमाथा आरक्षको जनता के अरे जग्गा पनि त्यो पनि किर्ते गरेर भन्छ है, पत्र पत्रिकामा आएको न्युज रिपोर्टिङ, होइन। अब त्यो किर्ते गरेर एउटा व्यापारिक संस्थालाई दियो। अब गोकर्ण रिजोर्टकै कुरा, अब त्यसको समय अवधि नै सकेको छैन
तर त्यति बेलामा त राजाकै शासन थियो। राजाको शासन हुँदाखेरि चाहिँ तत्कालीन युवराजलाई हामी यसो गर्छौँ भनेर चाहिँ राजदरबारलाई फकाएर लिएको रहेछ उसले त,
है। सुन्नुहोस् न, आयो होला भन्न त आरोप के के लाउँछ नि लाउँछ नि, तर तथ्यमा जानु पर्यो, तथ्यमा जानु पर्यो नि।
त्यो पनि कुरा आएको छ नि होइन। तर त्यति बेला शासन त फेरि राजाकै थियो नि त।
अब यो अब त्यहाँ त्यो त एउटा उदाहरण मात्र हो। अब सरुवामा घुस, बढुवामा घुस भन्ने जीवन पद्धति भयो के। अब सिस्टमभित्र अब वाइट बडीको कुरा गर्नुहुन्छ कि होइन, निर्मला हत्याको घन्टा कुरा, 33 केजी सुनको कुरा गर्नुहुन्छ कि होइन, गुठी विधेयकै कुरा गर्नुहोस्, यहाँ त अनेकौँ छ नि इस्यु छ, इस्यु छ, छ छ
अनि यति धेरै निराशा, यति धेरै इस्युजहरू रहेछ होइन। अब त्यो इस्युजहरू चाहिँ अब बुलन्द पार्न नेपाली कङ्ग्रेसले पनि सकिराखेका छैन, अन्य दलहरूले पनि सकिराखेका छैन होइन।
छैन छैन।
अब तपाईँहरू संसद बाहिर हुनुहुन्छ। अब त्यसो हो भने नेपालको राजनीतिमा यो राप्रपा संयुक्त अथवा अर्को राप्रपा किन चाहिन्छ? किन जनताले उनीहरूलाई पत्याइराख्ने अथवा जनताका लागि त्यो दल किन चाहिन्छ? ल त्यसो स्पष्ट पारिदिनुहोस् त।
अब जुन मैले अघि भने नि, जहाँ लान्छौँ भनेर लगेका थिए त्यहाँ लगेनन्। परिवर्तनका सम्भाग भन्नु दलहरूले तिमीहरूलाई शान्ति दिन्छौँ, सकारात्मक शान्ति दिन्छु भने हो नि युवान गान्धीकै कुरा।
अब त्यहाँ लगेनन्, अब फर्काउने तपाईँहरू।
अब होइन, अब त्यहाँ नलगेपछि कहीँ त पुग्छ नि झन्, यत्तिकै रहन्छ त। यतिको पीडा छ जनतामा, यतिकोमा आक्रोश छ, यति विकल्प खोजिरहेछन्, सधैँ यतिकै रहन्छ त। मैले परिवर्तन चाहन्छन् भन्ने, विकल्प चाहन्छन् भन्ने सङ्केतहरू दिएँ नि। उपनिर्वाचनकै नतिजा हेर्नुभयो भने त्यहाँ विकल्प खोजेका छन्। अब गुठी विधेयकको कुरा गर्नुहुन्छ भने विकल्प खोजेका छन् है। 33 किलो सुन काण्ड कता हरायो, न्याय खोजेका छन्। अब वाइट बडीको प्रकरणमा होइन
त्यही त हो, त्यो खोजेको सारथी कसरी बन्नुहुन्छ?
सारथी बन्न टाइम लाग्छ, लाग्दो रहेछ होइन, लाग्छ पनि। अब त्यसमा निरन्तर लागिरहेछौँ होइन, निरन्तर लागिरहेछौँ।
यही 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 गतिले, यही तरिकाले, यही मानसिकताले अनि यही नेतृत्वले त्यो सारथी सम्भव छ? अन्तिममा छौँ हामी।
अब हामी अब पार्टीभित्र पुनर्ताजगी ल्याउनुपर्छ। त पार्टीभित्र नयाँ ताजगी ल्याएर अब त्यसमा नयाँ उमङ्गलाई, नयाँ पुस्तालाई के के भन्नुहुन्छ नि तपाईँले सोध्नुभयो नि, उनीहरूलाई समावेश गरेर जनता स्तरसम्म, जनस्तरसम्म, भुइँ तहसम्म गयौँ भने जनताले विकल्प खोजेका छन्। तपाईँले एउटा आँकडा विकल्प हुन्छ भन्ने म आशावादी छु। एउटा तपाईँलाई आँकडा प्रस्तुत गरिदिउँ, नेपालको राजनीति 7 सालमा परिवर्तन भयो होइन, ठुलो राजनीति परिवर्तन भयो। त्यसपछि 17 सालमा परिवर्तन भयो, 10 वर्षपछि। 17 सालपछि 36 साल आयो, 19 वर्षपछि। 36 पछि 46 आयो, 10 वर्षपछि।
10 वर्षपछि
46देखि 62 63 आयो, 16-17 वर्षपछि। अब 62देखि अहिले 76 भएको छ, 14 वर्ष करिब भयो यो।
अब 2-3 वर्ष बाँकी छ।
अब होइन, अब देशको अवस्था, जनताको मानसिकता, मनोविज्ञान बुझ्ने हो भने यो यत्तिकै रहँदैन।
दुई तिहाई आएर स्थायित्व प्राप्त गर्छौँ भनेको थिएँ, स्थायित्व त भ्रष्टाचारको लागि रहेछ। अब भ्रष्टाचार त जीवन पद्धति भयो होइन। अब 35% त कमिसन बुझाउनुपर्छ भन्ने आँकडाहरू आइरहेछ। काम गर्ने ठेकेदारले, व्यापारीले 35% खुवाउनु थालेपछि कहाँबाट देश उँभो लाग्छ? देश कसरी चलाउने भन्दाखेरि जनतालाई 3 तहमा कर लाग्यो, पुगेन फेरि कर बढाऊ होइन, अब विदेश ऋण बढाऊ, यसरी त देश चल्दैन नि, समृद्धितिर त पुगिँदैन। नारामा मात्र लाएर हुँदैन। नाराकै कुरा गर्ने हो भने त त्यो के अरे घोली वाइन खुवाउने के म्याडम रे, कसको श्रीमतीले त हाम्रो प्रधानमन्त्रीलाई त सुशासनको तकमा दिएको होइन त, र 1 करोड राशि पनि दिएको, पुरस्कार पनि दिएको। त्यो भन्दैमा त हुँदैन रहेछ नि, व्यवहारमा देखिनु पर्दो रहेछ, जीवन जनताको जीवनमा त्यसको प्रतिबिम्ब आउनु पर्दो रहेछ, राष्ट्रिय जीवनमा प्रतिबिम्बित हुनुपर्दो रहेछ। विकास समृद्धि भनेको न्याय, सामाजिक न्याय भनेको होइन। त्यसै गरी यो अब यो
अब यहाँहरू आउनुभयो भने चाहिँ यी तमाम कुराहरू चाहिँ हल हुन्छन् एकदमै चुट्की बजाएर।
होइन, जनताले आउनु पऱ्यो, जनता निस्किनु पऱ्यो, जनतालाई उद्वेलित गर्नु, एकाकार गर्नु, हामी जस्तो पार्टीले विकल्प दिन सक्नु पऱ्यो। तर हामीले सकेका छैनौँ। तपाईँले भने प्रयास चाहिँ जारी छ। अब यसलाई कसरी गर्ने? हिजोको तरिकाले निरन्तर दिने कि त्यसमा नयाँ ताजगी ल्याउने कि नयाँ विचार ल्याउने कि?
तपाईँ प्रवक्ता हुनुहुन्छ, धेरै आम मानिसहरूसँग तपाईँ ठोकिनु पनि हुन्छ, इन्टरेक्सन गर्नुहुन्छ, यी तमाम कुराहरू नेतृत्वलाई गएर केन्द्रीय समितिको बैठकमा अथवा नेतृत्वसँग वान टु वान भेट्दाखेरि राख्न सक्नुहुन्छ?
होइन, हामी चिन्तित छौँ, हामी गम्भीर छौँ, हामी गम्भीर छौँ नि। यो कुरा पार्टीभित्र छलफल भएको छ, औपचारिक थलोमा छलफल भएको छ। अब हाम्रो उच्च कार्य समाधान समितिको बैठक बस्दैछ होइन, भोलि र पर्सि, त्यहाँ पनि छलफल हुन्छ, यो सबै विश्लेषण हुन्छ। हाम्रा कमी कमजोरी, हाम्रा सबल पक्ष हामी विश्लेषण गर्छौँ होइन। एकताको कुरा, समान विचारधारा भएको पार्टीको बारेमा यसलाई कसरी अगाडि बढाउने त्यसमा पनि छलफल हुन्छ। देशको राजनीतिको बारेमा, राष्ट्रियताको सवालमा, जनताको होइन जनजीविकाको सवालमा, जनताको सरोकारको सवालमा, भ्रष्टाचारको कुरामा होइन, यो सबै कुरा छलफल भएर अब नयाँ कार्यक्रम लिएर अघि बढ्नुपर्छ भन्ने हामीले गम्भीरतापूर्वक लिएछौँ।
ठिक छ, यहाँहरूको यो योजना अगाडि बढोस्, शुभकामना। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र सरोकार टिभीलाई पनि धन्यवाद यो अवसरको लागि।
सरोकार संवादमा आज हामीले राप्रपा संयुक्तका प्रवक्ता सगुन सुन्दर लावतीसँग समसामयिक राजनीति अनि उहाँहरूको पार्टीभित्रका आन्तरिक कुराहरूमा छलफल गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।